उत्कृष्ट, भव्य र सभ्य कार्यक्रमको जुन यो आयोजना भइराखेको छ, यसको लागि म आयोजक टोलीको लागि म हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जुन यो कार्यक्रम बालबालिका एवं अशक्त असहाय मान्छेहरूको लागि जुन सहयोगको लागि पनि यो कार्यक्रमको जुन आयोजना भइराखेको छ भन्ने कुरा मलाई आयोजकको तर्फबाट जुन जानकारी भएको छ, यसैको लागि मैले आफूले सक्दो आफ्नो गच्छे, आफ्नो क्षमता अनुसार जुन मैले एउटा सहयोग गर्ने प्रण गरेको छु, यहाँहरूको माया ममता अनि यहाँहरूको स्नेहले गर्दा आज म जुन ठाउँमा छु, यसको लागि म अझै पनि यहाँहरूबाट हार्दिकतापूर्वक, यहाँहरूबाट मन मस्तिष्क अनि मुटुबाट अझै सहयोगको अपेक्षा राख्दै मैले आज तपाईँहरूकै माया ममता र
उहाँको आगामी दिनमा तपाईँ चाहिँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ उहाँ चाहिँ खेलकुद विकासको चाहिँ उहाँ सदस्य हुनुहुन्छ। अझै उहाँ चाहिँ मन्त्री बनेर चाहिँ हाम्रो देशमा र यो जंगलछाप।
थिएँ, फिल्म देखाउनको लागि आएको थिएँ कोटीडाँडा। त्यतिखेर भूकम्प आएको थिएन, स्कुल ब्लकहरू राम्रो थियो। अनि सुरुमा चाहिँ ठुल्ठुला कक्षा भुइँचालो आएपछि घर पनि भत्काउँछ, टोयलेट पनि भत्काउँछ। अनि गुरुले चाहिँ बारीको कुनातिर दिशा गरे बच्चाहरूले देख्छ, अनि उत्तर त्यस्तो दिन्छ, हाम्रो बच्चाहरू दूरदर्शी भविष्यवाणी जान्ने बच्चाहरू हो सर, अन्यथा नमान्नु रे हर्किन सरले है।
चिट्ठियाँ।
काममा पुग्नु पर्यो हेर। अब यतिखेर 8 बजिसक्यो, उठेको छैन छोरछोरी। ठिकै छ, अब केही काम गर्दैन, यतिखेरसम्म सुतेको छ हेर्न।
ए त्यस्तै हो नि।
ए ल भाग्यमानी, ल बस यता बस, एउटा मात्रै छ त्यहाँभित्र छ नानी, यो त खै सबै आफूले पर्छ।
ए भइहाल्छ नि दाजु।
ल खै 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 खै।
अब बच्चा बच्ची हुर्क्यो भने मात्रै डाम्नाहरू भने एउटा केही मान्ने होइन, सबै काम आफूले हेर्नुपर्छ। त्यही भएर अलि फुर्सद थिएन, त्यही भएर हल्का व्यस्त भइएको कारणले भेट्न सेट्न चाहिँ अलि ढिलाइ भयो।
अनि घर बनाउने काम कहाँ पुग्यो तेरो, के हुँदैछ साँच्ची?
घर त अब दसैँ दिया 50,000 चाहिँ यहाँ दसैँ तिहार मानेर सकियो। अनि त्यसपछि अब त्यो दसैँ तिहार मानिसकेपछि त्यो 50,000 अब सकिए पनि जग चाहिँ खनेर राखेको छु जे भए नि।
अब घर चाहिँ बनाउनु पर्छ। हेर बाबु, अब मेरो पनि त्यस्तै अल्पत्र परिरहेको छ, घरमा केही कुरो जाँचबाँच मिलाउन सकेको छैन। के
दाम्लो पनि कति यता र उता गर्छ है डाम्ना।
चिया खा त पनि,
बा बा, बिस्कुट बिना चिया नै जाँदैन, दिनु न 10 रुपियाँ।
यो बाउसँग बोले पारा यसो तेरो कहिले आउँछ बुद्धि ड्याम्ना?
बिहे गरिदियो न, आइहाल्छ नि बुद्धि।
बिहे रे मान्छे हेर्दाखेरिमा ओठ निचेर्दा दुध आउला जस्तो छ, बिहे गरिदियो रे। बिहे गर्नु भनेको त्यो बच्चा बच्ची खेले जस्तो खेल हो। हेरी चाहिँ नि हुन्छ नि एउटा पारा, बिहे गरिदियो रे। यो दाम्लोले पनि के अरे यो आज हेरी चाहिँ नि उता छोराले करकर गर्छ, यो दाम्लो पनि हुन्छ नि एउटा पारा यो दाम्लो। ल समात तातो
कहाँ ल्या बस्ने देऊ नै, बस्ने देऊ। ए बस भाइ, बस बस बस, त्यस्तो कुरो नगर अहिले।
भने।
अनि बत्तिस तेरो उठ्ने पारा यही हो। बिहानको ठ्याक्कै 10:30 हुन लाग्यो।
है काका, ल्याङ ल्याङ नगर न, पड्काइदिन्छु नि अहिले फेरि।
कार्यक्रमलाई चाहिँ उहाँहरूले चाहिँ मनोरञ्जन जो हेरेर चाहिँ आज उहाँले सहयोग गर्नुभएको श्रेष्ठको छोरा सौरभ श्रेष्ठको प्रतिनिधिको रूपमा चाहिँ उहाँले आफ्नो सम्मान कस्तो हो तपाईँहरूको? उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। उहाँको अभिभावकमा आज हाम्रो यो बाल क्लबले यतिसम्मको सानो सम्मान हस्।
मेरो जंगलछापको बुढोबा, तपाईँ बिरामी भएको खबरले म साह्रै दुखित छु। मैले तपाईँलाई भेट्नको लागि मुस्ताङको स्याउ लिएर आएको छु, स्याउ खानुस् न बा। उहाँले भन्नुभएछ, यो बाबु बोले बोले एकदमै गाह्रो भएको छ बाबु, म यो स्याउ खान सक्दिनँ बाबु। अर्को मुम्रो जितु नेपाल जानुभएछ, उहाँलाई मालबाउ केरा लिएर जानुभएछ।
मुन्द्राले भन्नुभएछ, ए मेरो जंगलछापको बुढाबा, तपाईँ बिरामी भएको खबरले म साह्रै दुखी छु। तपाईँले मुस्ताङको स्याउ खान सक्नु भएन, मैले गलतै पाकेको मालबाउ केरा लिएर आएको छु, केरा खानुस् न बा मेरो बा। उहाँ बाले भन्नुभएछ, हेर्नुहोस् बाबु, म यो च्याउ पनि खान सक्दिनँ बाबु, म यो बालबाउ केरा पनि खान सक्दिनँ बाबु, मलाई धेरै गाह्रो भइरहेछ। 17 वर्षकी च्वाकी तरुनी केटी छ, बिहे गर्नुहुन्छ बा भनेको हस्पिटलको बेडबाट जुरुक्क उठेर भन्नु, खोइ खोइ टुपी बाबु कति छ? राई झोमा झोमा काकी क्यासो माटो राई झोमा राई झोमा झोमा काकी क्यासो माटो राई झोमा। माटो पनि उहाँको थियो हो।
छोरी गीता श्रेष्ठले चाहिँ उहाँको सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को प्रतिनिधि हरिबहादुर श्रेष्ठको प्रतिनिधि परिवार आमा बुवा छोरी श्रीमती
मेरो पनि भएन।
यहाँहरू जस्तै तपाईँहरूको जस्तै छाती खुल्ला हुने व्यक्ति पाउन हामीलाई चाहिँ गाह्रो छ। उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँको जो आगामी दिनमा उहाँहरूले गर्नुपर्ने प्रगति, जो नेपाल सरकारको कर्मचारी भएर अहिले चाहिँ कक्षा 10 मा हुनुहुन्छ, उहाँ चाहिँ ठुलै सेवामा जसले चाहिँ हाम्रो चाहिँ देशको यो जिल्लाको नाम राख्न सक्ने चाहिँ एउटा ठूलोसिरुवारी सेतीदेवी स्कुलमा चाहिँ
यो गुइठे काजीको छोरी चिन्छस् नि मैचा?
आफै कहाँ नचिन्नु त्यसलाई त।
त्यसको मायामा चाहिँ म लास्टै पागल भएँ क्या। अब त्यसलाई चाहिँ कसरी पट्याउने होला?
यस्तो कुरा नि गर्छ।
कस्तो कुरा गर्छ त अनि?
तेरो भाइ गोरेलाई हेर्दा मान्छे काले भए पनि नाम गोरे छ उसको। उसको लागि त यस्तो जाबा दुई चारवटी त केही होइन। यस्तो केटी पछि लाग्नुहुन्न के?
भयो यार, त्यस्ता बोकाको कुरा गरेर हुन्छ?
ल कहाँ त्यो बोका हो त?
त्यसले अब बाख्रालाई बोकालाई जस्तो माया लाग्यो र मैले त साँचो माया गरे हो।
ओहो त्यस्तो है।
कस्तो त अनि?
ओ केटा हो यार, मसँग एउटा आइडिया छ यार।
ओ के आइडिया भन न भन।
यसको काका छोरा गोरे छैन,
अँ त्यो अघि कुरा गरेँ होइन मैले?
अनि त्यही हो, त्यसले यहाँ डाकेपछि खैरेको पिताती पनि गाँसिन्छ।
अँ अँ
कसो केटा मेरो आइडिया?
उता यस्तो गनाउने पनि खान्छ उता।
है खानु त परिगयो नि हो, जाडो पनि छ।
कस्तो केटाहरूले पिउँदिनँ भन्दा भन्दै पनि पिला यार।
खुब राम्रो सोचेको छ नि।
अरे खाए त खाए, आफ्नै बाउको सम्पत्ति खाए, तिम्रो बाउको त खाएको छैन नि।
हेर न केटी हो, यो केटाहरू कति धेरै बोल्न जानेको। यसो हेर्दा त धोकेको जस्तो देखिन्छ, अनि त्यसपछि यसो हेर न, त्यो रेस लागेको कुकुरले पुच्छर लुकाउँछ नि त्यस्तै लत्र।
हजुरहरूलाई नमस्कार।
ओइ के भयो तँलाई?
यो त मैचाको माया पागल भइसक्यो यार।
गनाउने नि एउटा सीमा हुन्छ नि, खानु पायो भन्दामा।
यो ग्रिन फापर भनेको के हो?
नेपालीमा बाजे भनेको बाजे।
ए दामना, अनि त कता मुन्टेर आथिस?
बिहान बिहान चिसो हावा खान घुम्नु गयो नि बुढा।
मेरी आमै घुम्न गएर त बाहिर घुम्न जानुपर्छ, त यहीँ फन।
ए बुढा,
मेरी आमै।
मैले त असजिलो पो भयो भने त नि।
हो त्यसरी भन्न त।
हेर हेर यिनीहरूको पारा खालि झगडा मात्र गर्छौ।
झगडाको कुरा छोड्दे अब। ओइ तिमीहरूले म्याथको हिसाब गरे त?
हिसाबको त नामै सुन्न मन लाग्दैन।
त्यो भातेको नाम सुन्न मन लाग्छ होला नि तँलाई त।
तिमीहरूलाई मैले त्यसो भने हो त, हिसाबको पो नाम सुन्न मन लाग्दैन भने क्यालकुलेटरले मात्र दुःख।
किन नि?
किन हुनु नि, क्यालकुलेटरबाटै सबै हिसाब गरिन्छ, त्यही भएर नि।
क्यालकुलेटरको कुरा छोड्दै साथीहरू, तिमीहरूले नेपालीको होमवर्क गरे त?
भर्खर विदेशीको ती सकेर आयो, अब नेपालीको बाँकी नै छ।
अचेल भएर यो रानी कति रिसाकी भने यसलाई नेपालीको होमवर्क गर्न आउनु पर्यो नि। आफू त नेपालीको छोरी।
तेरो बाबुआमालाई कसले चाहिँ विदेशी भनेको छ र?
नेपालीको छोरी भएर नेपालीको होमवर्क गरे भने नि।
ला आज त ढिला पो भइसकेछ, जाउ केटीहरू।
कहाँ जानु किन नि? आज बोयफ्रेन्डले डेटिङ जान बोलाएको छ त्यही भएर नि। मलाई पनि एउटा मिलाइदिएन त।
होइन, तेरो त दुईटा छ भन्ने सुनेको थिएँ त।
तिनटा बनाउनु पर्यो नि। बोयफ्रेन्ड बनाउन त्यति सजिलो छ नि,
खेलाउन जस्तै किन्ने र बेच्ने।
नाइके मिलाइदिएन भने मिलाइदे एउटा। हुन त हो, एउटासँग सपिङ, अर्कोसँग च्याटिङ, अर्कोसँग डेटिङ, क्या मिलेछ?
हो, हामी मान्छे पनि तिनजना, बोयफ्रेन्ड पनि तिनवटा। ल जाउँ
ल जाउँ साथी।
साला जुत्ता तैँले के यहाँ लाउँछ र सयमा?
त्यो पनि हो।
ए छोरो छोरो, त्यो भाते पो आमा त आज।
भाते आज पनि धेरै कुरा भातेले।
होइन अरूलाई नि थियो, तिम्रो के गर्ला मेरो साथी बुझ्नु आज।
बसिरह नि
तँलाई कुरेर
के गर्ने, आउँदा आउँदा बाटोमै आमा आमा बाप रे बाप, सोचिसक्नु छैन। आउँदा आउँदा बाटोमै
के भयो भन्नै भन्।
आउँदा आउँदा बाटोमा ठ्याक्क एउटा बाघ भेट्यो।
अनि तँलाई केही त भएन नि?
अनि त्यसपछि
आउँदा आउँदा बाघ ठ्याक्क बाटोमा भेट्यो। त्यो बाघले त मलाई ठ्याक्क बाघले हेऱ्यो मलाई, मैले बाघलाई हेरेँ, बाघले मलाई हेऱ्यो, मैले बाघलाई हेरेँ, बाघले मलाई हेऱ्यो, मैले बाघलाई हेरेँ, बाघले मलाई हेऱ्यो, मैले बाघलाई हेरेँ, बाघले मलाई हेऱ्यो।
बक्ने बक, त्यसपछि के भयो भन्न भने?
के हुनु सुन।
हेरेँ, बाघले मलाई हेऱ्यो, मैले बाघलाई हेरेँ, बाघले मलाई हेऱ्यो, मैले बाघलाई हेरेँ, बाघले।
अनि त्यसपछि
अनि त्यसपछि के हुनु, तिमीहरूले झस्याङ्ग, तिमीहरूले मलाई पर्खिरहेको छ भने मैले झस्याङ्ग सम्झेँ। अनि त्यहाँबाट मलाई झनक्क रिस उठेर आयो। बिरालोलाई मैले भनाक्कोसँग पुच्छर समातेर भन घुमाएर चाहिँ नि प्र्याङ्ग पछाडेपछि त साले बिरालो त साले बाघ त म्याउ गरेर भागे।
त्यो मूत्र विसर्जन हो त्यो।
ठुक्क साले एउटा साथीको इज्जत पनि राखिन छैन तिमीहरूलाई त। मासाले एउटा साथी यत्रो बेइज्जत होइन, मुखमै गर्नुपर्छ त गरिमा।
साला तौनु तेरो मुख नमर्का यहाँ गर्छ त नि।
अनि तैँले के अनि 20 20 20 हात लामो बाघको कुरा गर्दैछस् त भन्न,
20 हात लामो बाघ दियो भने तिमीहरू के गर्छौ भने के?
के गर्नु, जे गर्नु त्यसले गरिहाल्छ, हामीले के गर्नु?
अब यो यस्तो खुल्ला बाटोमा के जाऊ सोलमातिर।
जाऊ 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 भट्टीतिर जाऊ, सोलमारी जाऊ।
जाउँ जाउँ सोलमालीतिर जाउँ। उठ आमा ल,
ए हिजो पनि आया तँ टाम्नालाई मैले उता फर्केर उभि भनेको होइन, किन न्युरिस?
होइन के भयो? यसो यहाँ मिलाउँदै थिएँ नि बुढा।
तँ टाम्नालाई मैले मिला भनेको थिएँ टाम्नालाई।
अनि के गर्नु त अनि
आया हिजो पनि खुस्काइस, आज पनि खुस्काइस, होइन जोड्ने चाहिँ कहिले हो टाम्ना तैँले मेरो टाढ। आइया
बुढा, तिमी आफै त्यसो गर्छौ त अनि
आया तँ टाम्ना कहाँ मुन्टेर आइस? तैँले बिहान के पकाएको त्यो कालो?
के गर्नु नि? फेसबुक चलाउनु ढिला हुन्छ भनेर दाल भात तरकारी एकै ठाउँमा पकाइदियो नि।
मेरी आमैनी दाल पनि एकै ठाउँमा हालिस्।
अनि हाल्नु पऱ्यो भने त छिटो हुन्छ नि त बुढा।
ए भगवान, तँ टाम्नालाई केही काम गर्ने ठाउँ छैन। ए हरि लन्ठो
हजुर ग्रान्डफादर,
हजुर ग्रान्डफादर,
होइन, तँ टाम्नाहरू चाहिँ किन गुटुङ टुङ मुन्टिएका यहाँ?
मेरो नाम चाहिँ हरि परो।
मेरो नाम चाहिँ लन्ठु, तपाईँले ए हरि लन्ठु भनेर बोलाउनु भएन, त्यही भएर यस ग्रान्डफादर।
मेरी आमैनी ए हरि लन्ठुहरू तिमीहरूलाई भने हो त, मैले त यसलाई भने टाम्ना हरि लन्ठु।
बुढा अर्काको नाम लिएर बोलाएपछि आउँदैन त।
टाम्ना तेरो काम गर्ने ढङ्ग भए पो अर्काको नाम नआउनु। टाम्नाहरू तल उता जा, तल उता, तेरो के हो पारा कहाँ मुन्टिएर आइस? टाम्ना घुमेर आउँछस्।
साथीसँग घुम्नु गयो नि,
अस्ति हिजो तैँले घुमाउनाले गर्दा मेरो पछाडिको कम्मर खुस्क्यो, आज चाहिँ तँ ढिला आउनाले गर्दा मेरो घोडै खुस्क्यो कि क्या? या तँ मेरो अगाडिबाट गइहाल, खुर्केर गइहाल।
कहाँ जानु नि? के अरे भात पकाउने वाली लिन?
मेरी आमै भात पकाउने वाली तँ टाम्ना खालि मलाई एक्लै कुरा गर्छस्। आइया नि मरे।
ए बुढा।
बतास रोकिदिन्छु, आकाश छेकिदिन्छु, हो बतास रोकिदिन्छु, आकाश छेकिदिन्छु, म आफ्नो भाग्य रेखा आफै लेखिदिन्छु।
की दुर्गे सेलमा, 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 की दुर्गे सेलमा। चलती है मटक मटक के, दिखती है चटक चटक के, जाने क्या तेरा इशारा, सारा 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 सारा। आंखों से बात कर तू, दिल से तू प्यार कर तू, ऐसे तड़पाती क्यों मुझको बेचारा।
तिमी कहिले बुझ्दैनौ। अब यस्तो लाग्छ कि सायद तिमी बिना म बाँच्न सक्दिनँ होला।
यस्तो लाग्दै लाग्छ कि सायद मेरो मुटु नै तिमीले लैसक्यौ। म तिमी बिना बाँच्न सक्दिनँ।